सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो, विशेष गरी आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। फेरि आजबाट खुलेको छ एउटा आइपिओ जुन रहेको छ होटल सेक्टरको रहेको छ। होटल सेक्टर, होटल तथा पर्यटन सेक्टरको रहेको छ र होटल फरेस्ट इन लिमिटेडले चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको छ। यस आइपिओको चाहिँ के कति किता आवेदन पर्यो आज, यसको विषयमा जानकारी दिनेछु भने भुजुङ हाइड्रो पावरको पनि हाम्रो चाहिँ आइपिओ यसभन्दा अगाडि खुल्ला भएको थियो। यसको आइपिओ रिजल्ट कहिले आउनेछ यसको विषयमा जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आजको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ हिजो हाम्रो घटेर बन्द भएको थियो भने यस साताको चाहिँ अन्तिम कारोबारको दिन, आज हाम्रो अन्तिम कारोबार बिहिबारको दिन रहेको छ। बिहिबारको दिन आज हाम्रो नेप्से परिसूचक चाहिँ 27.19%ले बढेर 2708.70 बिन्दुमा पुगेको छ। आज नेप्सेबाट चाहिँ सेन्सिटिभ इन्डेक्स पनि 4.47 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स पनि 2.06 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 4.47 अङ्कले बढेर बन्द भएको छ। आज चाहिँ हाम्रो कारोबारको कुरो गर्नुपर्दा 327 स्टकको चाहिँ 1,08,817 पटकको कारोबारमा चाहिँ 11 अर्ब 58 करोड 28 लाख 93 हजार रुपैयाँ बराबरको चाहिँ 3 करोड 55 लाख 74 किताको चाहिँ कारोबार भएको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा चाहिँ जानकारी दिएँ भने आजबाट खुलेको होटल फरेस्ट इन कम्पनी के कस्तो रहेको छ, यसको वित्तीय अवस्था के कस्तो रहेको छ, यसको हामीले आवेदन कहिलेसम्म दिन सक्छौँ। आजबाट आवेदन खुलेको छ। आजबाट चाहिँ सर्वसाधारणको लागि आइपिओ खुल्ला भएको छ। कम्पनीले चाहिँ धितोपत्र बोर्ड जारी पुँजी चाहिँ 2 अर्ब रुपैयाँको चाहिँ 20%ले बनाउने 40 करोड रुपैयाँ बराबरको चाहिँ 40 लाख किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो र जसमध्ये चाहिँ पहिलो चरणमा चाहिँ कम्पनीले 4 लाख किता चाहिँ सर्वसाधारण सेयर चाहिँ जारी गरेको थियो, जसमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ खुल्ला भएको थियो भने 2 लाख किता भने सामूहिक लगानी कोषको लागि र 80,000 किता सामूहिक लगानी कोषको लागि 2 लाख किता र सामूहिक लगानी कोषको लागि 80,000 किता कर्मचारीको लागि पनि यसले चाहिँ आइपिओ निष्कासन बाँडफाँड गरिसके पछाडि चाहिँ दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ चाहिँ 33 करोड 20 लाख रुपैयाँ बराबरको चाहिँ मात्र हाम्रो यसमा चाहिँ आवेदन दिनको लागि 1000 रुपैयाँ भए पुग्छ। प्रति किता चाहिँ 100 रुपैयाँ दरले चाहिँ रहेको छ। 33,20,000 किता चाहिँ यसमा चाहिँ सर्वसाधारणको लागि चाहिँ हामीलाई चाहिँ आइपिओ खुल्ला भएको थियो। यसमा चाहिँ हामीले चाहिँ आवेदन कहिलेसम्म दिने भन्दा मैले अघि नै हजुरहरूलाई कुरा गरेँ, आजबाट आइपिओ खुल्ला भएको थियो भने यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ माघको 26 गतेसम्म चाहिँ हामीले आवेदन दिन सक्नेछौँ। तर यसमा आवेदन चाहिँ पर्याप्त नपरेको खण्डमा भने फागुनको 8 गतेसम्म रहनेछ, जुन चान्स रहँदैन, किनभने आजै माघभन्दा चाहिँ 2.49 गुणा बढी आवेदन परिसकेको छ। अब कम्पनीले चाहिँ धितोपत्र चाहिँ बोर्डबाट स्वीकृति प्राप्त सिएसमा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयबाट चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको लागि चाहिँ मेरो सेयर मार्फत चाहिँ आवेदन दिनुहोला। अब कति किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसमा चाहिँ कुरो गर्नुपर्दा आइपिओमा चाहिँ मात्र हामीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ। 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतममा चाहिँ 2 लाख किताको लागि आवेदन दिन सकिनेछ। तर 2 लाख किताको लागि आवेदन दिइरहन चाहिँ उपयुक्त रहँदैन, किनभने यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने गरेको देखिन्छ। आइपिओ बाँडफाँड प्रचलित धितोपत्र बोर्ड चाहिँ निर्देशिका 2074 व्यवस्थापन अनुसार गरी मागभन्दा चाहिँ बढी आइपिओ परेको खण्डमा चाहिँ यसको चाहिँ जुन कोला प्रथाबाट चाहिँ आइपिओमा हात पर्नेछ, यस अनुसार चाहिँ 3,32,000 जनाले मात्र 10 किताको दरले चाहिँ आइपिओ बाँडफाँड गर्नुहुनेछ भने बाँकी रहेको साथीहरूको चाहिँ हात खाली रहनेछ, किनभने 26-27 लाखको हाराहारीमा चाहिँ आवेदन परेको देखिन्छ। अब म कम्पनीको चाहिँ रेटिङको कुरो गर्नुपर्दाखेरि कस्तो रहेको छ यसको रेटिङ? साधारणतया चाहिँ सेयर निष्कासन तथा धितोपत्र बोर्ड नियमावली 2073 बमोजिम चाहिँ कम्पनीको चाहिँ क्रेडिट रेटिङले चाहिँ 2068को नियम 3 बमोजिम चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त क्रेडिट रेटिङ र इग्राले चाहिँ यसलाई चाहिँ रेटिङ गरेको हुन्छ, जुन चाहिँ कम्पनीको चाहिँ कुरो गर्नुपर्दा वित्तीय दायित्वको वहन गर्न सक्ने क्षमता चाहिँ कस्तो रहेको छ भन्दा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो कम्पनी चाहिँ कस्तो रहेको छ यसको कम्पनीको विषयमा नै छोटकरीमा जानकारी दिनेछु। यो होटल इन होटल सेक्टरको रहेको छ, जुन चाहिँ 2067 सालमा चाहिँ मङ्सिर 7 गते होटल फरेस्ट इन 2082 साल भदौको 12 गते चाहिँ कम्पनी पब्लिक रूपमा चाहिँ रूपान्तरण भएर चाहिँ यसले आइपिओ निष्कासन खुल्ला गरेको हो। कम्पनीले चाहिँ यिनको नाममा दर्ता भई रजिस्टर कार्यालयमा दर्ता भएको छ। कम्पनीले चाहिँ होटल तथा रेस्टुरेन्ट सञ्चालन गरिरहेको छ, जुन 2073 कार्तिक 25मा चाहिँ नेपाल सरकारबाट चाहिँ उद्योग तथा वाणिज्यबाट चाहिँ स्वीकृति भएको थियो र कम्पनी रजिस्टर चाहिँ 2082 साल कार्तिकको 2 गतेदेखि भएको थियो। अब कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओ जारी गर्नुको चाहिँ उद्देश्य, कुनै पनि कम्पनीको चाहिँ आइपिओ जारी गर्नुको उद्देश्य के कस्तो रहेको हुन्छ भन्दा यसको चाहिँ कम्पनी प्रबन्धक नियमावली चाहिँ व्यवस्था भए अनुसार चाहिँ आफ्नो जारी पुँजी 2 अर्ब 20% चाहिँ 40 करोड रुपियाँ बराबरको चाहिँ साधारण सेयर जारी गरेको थियो। सर्वसाधारणलाई चाहिँ समूहमा चाहिँ छुट्याइएको सेयरबाट प्राप्त परियोजनाको निर्माण गर्नको लागि चाहिँ भुक्तानी गर्न सकिने भन्ने रहेको छ। यसको चाहिँ कुरो गर्नुपर्दा आइपिओबाट चाहिँ प्राप्त रकम कहाँ चाहिँ खर्च गर्छ भन्दा साधारण सेयरमा चाहिँ प्राप्त 40 करोड रुपियाँ बराबरको चाहिँ ब्याङ्कको ऋण भुक्तानी गर्ने उपाय जनाएको छ। यसले चाहिँ ब्याङ्कको ऋण तिर्ने रहेको छ भने अब चाहिँ यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ ओपनिङ प्राइस के कस्तो रहला यदि हामीलाई आइपिओ परेको खण्डमा भने आइपिओ बाँडफाँड भइसके पछाडि चाहिँ यसको ओपनिङ रेन्जको कुरो गर्नुपर्दा नेटवर्कको 3 गुणासम्म ओपनिङ प्राइस रहनेछ, जुनको चाहिँ 125 रुपियाँ 26 पैसादेखि यसको चाहिँ हेर्ने हो भने चाहिँ 375 रुपियाँ 78 पैसा लगभग लगभग हामीलाई चाहिँ यदि यसको आइपिओ परेको खण्डमा चाहिँ 1000 रुपियाँको 3000 रहने देखिन्छ। अब अर्को रहेको छ आज चाहिँ कति पर्यो होटल इन फरेस्टमा चाहिँ आवेदन भन्दा 2.49 गुणा बढी आवेदन परेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ 7,17,794 जनाले चाहिँ आवेदन दिइसक्नु भएको छ र किताको कुरो गर्नुपर्दा 82,69,150 किताको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। यसमा चाहिँ 3 लाखलाई पर्ने देखिन्छ। आइपिओमा चाहिँ मागभन्दा बढी आवेदन परिसकेको छ। र अर्को रहेको छ, मैले चाहिँ हजुरहरूलाई जानकारी दिएको थिएँ भुजुङ हाइड्रो पावरको चाहिँ आइपिओ चाहिँ रिजल्ट कहिले बाँडफाँड हुनेछ भन्दा यसको चाहिँ प्री अलर्टमेन्टको काम हुन्छ। कुनै पनि आइपिओ रिजल्ट बाँडफाँड हुनुभन्दा अगाडि चाहिँ प्री अलर्टमेन्टको काम हुन्छ। प्री अलर्टमेन्टको काम चाहिँ यसको चाहिँ भोलि हुँदैछ भने अब यसको चाहिँ आइपिओ चाहिँ बाँडफाँड कहिले रहनेछ भन्दा आगामी आउने हप्ता चाहिँ यसको आइपिओ बाँडफाँड रहने देखिन्छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ यसमा चाहिँ कति किता आवेदन परेको थियो भन्दा 26,66,664 जनाले चाहिँ आवेदन दिनुभएको थियो। उहाँहरूले चाहिँ आइपिओ पर्ने चाहिँ कतिजनालाई भन्दा मात्र 83,000 जनालाई चाहिँ आइपिओ पर्नेछ। 25,83,664 जनाको चाहिँ हात खाली रहने देखिन्छ। आगामी आउने हप्ता चाहिँ अब यसको चाहिँ आइपिओ बाँडफाँड हुनेछ। हजुरहरू चाहिँ जोडिएर बस्नुहोला, कहिले कसरी आइपिओको रिजल्ट चेक गर्ने यसको विषयमा नि म हजुरहरूलाई चाहिँ जानकारी लिएर आउने प्रयास गर्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भयो, धन्यवाद।